तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
कुन शब्दमा चाहिने बढी स्ट्रेस दियो भने त्यसको महत्त्व बढेर जान्छ भन्ने कुरा, त्यो कसरी बोल्ने?
कुन स्ट्रेस दिनुभयो भने?
मैं तुमसे मिलने तुम्हारे घर गया था। अब 5-7 वटा चाहिँ शब्द छ। अब कुन शब्दमाथि जोड दियो भने त्यो शब्दको चाहिँ महत्त्व बढ्छ, त्यो पनि एउटा आइडिया हो। यो धेरै उडायो सपना सबै हुरीले, तर मेरो सपना उडाएको छैन हुरीले। ठुलो कुरा हो। मैं तुमसे मिलने तुम्हारे घर गया था, म गएको थिएँ त। मैं तुमसे मिलने तुम्हारे घर गया था, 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 मैं तुमसे मिलने तुम्हारे घर गया था। That only dialogue.
त्यही डायलग हो।
This is the variation. कुन शब्दलाई कति एम्फेसिस गर्ने हो, कुन डायलगलाई कसरी गर्ने हो।
नमस्कार, आज हामी तपाईँहरूमाझ यस्तो व्यक्तित्वलाई ल्याउँदैछौँ जसले Nepali film industry, Bollywood film industry एकदम थर्काएर खाएर सम्पूर्ण रूपले पोख्त भएर मैथिली र भोजपुरी फिल्महरूमा पनि आफ्नो पहुँच देखाइसक्नु भएको व्यक्तित्व मुरलीधरजी आउनुभएको छ। स्वागत गरौँ।
नमस्कार।
नमस्कार। धेरै पछि नेपाल आउनुभयो।
होइन, कहाँ धेरै पछि? म होइन, होइन, तपाईँ ब्लेम लगाउनुहुन्छ म माथि। म अस्ति पनि आएको थिएँ काठमाडौँमा, लास्ट इयरको जुलाईमा पनि थिएँ म काठमाडौँमै, जुनमा आएको, जुलाईमा गएको फर्केर। त्यसपछि पहिला पनि चाहिँ सुटिङहरूको लागि आएको थिएँ। अनि भैरवको सुटिङ त पुरा नेपालमा नै गरियो। त्यसपछि हिटलरको पनि केही पोर्सन यहाँ गरियो।
हिटलर भनेको भोजपुरी, नेपाली।
भोजपुरी नेपाली बाइलिङ्गुअल ल्याङ्ग्वेज हो। हजुर।
अनि तपाईँ अहिले कुन फिल्ममा चाहिँ बढी, अब तपाईँको बलिउड, कलिउड होइन, अब भोजपुरी, मैथिली, कुन ल्याङ्ग्वेजको फिल्ममा चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ अहिले?
हजुर। मैले साँच्चै भनौँ भने म मैथिलीमाथि म चाहिँ अलि बढी फोकस गरेको छु मैले। भोजपुरीमाथि त्यति होइन कि, तर मैथिली तराईको भाषा भएको हुनाले, म तराईमा जन्मेको हुनाले त्यो भाषाप्रति अलिकति मेरो एट्याचमेन्ट छ। हुन त म पहाडी मूलको मान्छे हुँ, पहाडी मान्छे हुँ म, तर तराईमा बस्दाखेरि चाहिँ त्यो मेरो एउटा त्यो भाषासँग, त्यहाँको कल्चरसँग, संस्कृतिसँग मेरो चाहिँ निकै चाहिँ मेल भयो कि तालमेल बस्यो।
तालमेल मिल्यो
अनि नेपालीमा त फिल्म बनाउने थुप्रै छन्, भोजपुरीमा बनाउने थुप्रै छन्, हिन्दीको त अब कुरै नगरौँ। तर म यो मेरो प्लानिङ 78देखि यो प्लानिङ मेरो दिमागमा थियो। यो कथा त्यति बेला नै मैले उ गरेको थिएँ मैथिलीको लागि।
मैथिली भाषाको।
त्यो चाहिँ नि 78बाट उ गरेको 2000मा त्यो ड्रिम मेरो फुलफिल भयो र 2000मा पहिलो फिल्म मेरो मैथिली रिलिज भयो, सस्ता जिन्दगी महक सिनुर, and it was a smash hit movie. नेपालमा पनि धेरै चल्यो, धेरै चल्यो नेपालमा पनि। अब इन्डियाको त कुरै छोडिदिउँ। अहिले पनि म एउटा मैथिलीको प्लानमा छु। हुन त दुईवटा मलाई नेपाली फिल्मको अफर फेरि पनि आएको छ, सायद वैशाखतिर पनि उसको सुटिङ हुन्छ होला जस्तो लाग्छ मलाई।
अहिले धेरै जस्तो अहिले कहाँ बस्नुहुन्छ? इन्डिया बस्नुहुन्छ, नेपाल बस्नुहुन्छ?
50-50।
50-50।
हजुर हजुर, उता बस्यो यता पनि बस्यो, दुईतिर चाहिँ बसिन्छ।
अनि अहिले हिन्दी फिल्महरूमा कतिको बिजी हुनुहुन्छ?
हिन्दी फिल्म मैले प्राय गर्न छोडिदिएछु, किनभने हिन्दी फिल्म मैले जति पनि गरेँ सबैमा चाहिँ रोल त राम्रो सुनाइन्थ्यो, क्यारेक्टर सुनाइन्थ्यो, गजब क्यारेक्टर छ, मलाई पनि मन पर्थ्यो। सुटिङ पनि महिनो हुन्थ्यो, एडिटिङ हुँदाखेरि चाहिँ सबै चाहिँ नि कहाँ जान्थ्यो कहाँ जान्थ्यो।
सिन काटिने?
अनि नेपाल त्यति बेला फ्यान लेटर आउँथ्यो कि मलाई, अनि सबैले गाली गर्थ्यो कि नेपालीहरू धेरै पोजिटिभ हुन्छन्, नेपाली दर्शक र श्रोताहरू। उनीहरूले चाहिँ क्या हो तपाईँ इन्डियामा खाना पाउनुहुन्न क्या हो, तपाईँ नेपाली फिल्ममा चाहिँ यस्तो चाहिँ धुरन्धर रोल गर्नुहुन्छ, भयङ्कर रोल गर्नुहुन्छ, मेन भिलन गर्नुहुन्छ, अनि हिन्दी फिल्ममा तपाईँ चाहिँ सानो रोल गर्नुहुन्छ, क्या हो यो? अब यो कुराहरू सुनेर म पनि अलिकति धेरै नै सेन्टिमेन्टल छु, पोजिटिभ छु। नेपाली भने बित्तिकै मैले पनि अठोट गरेँ क्या हो भने हिन्दी फिल्म नखेल्ने।
त्यसपछि नेपाली फिल्महरू खेल्न थालेँ, केही भोजपुरी फिल्म खेलेँ, मैथिली फिल्म त मैले आफै बनाएँ पनि, निर्देशन पनि गरेँ, लेखन गरेँ, सबै गरेँ।
हिन्दी फिल्मले आफूलाई चिनाएको फिल्म कुन हो?
हिन्दी फिल्ममा मलाई चिनाएको थियो मासुका, त्यसपछि चाहिँ नि कसम पैदा करने वाले की फिल्महरू त धेरै आए, भवानी जङ्सन आयो, के के आयो, के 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 आयो, पछि चाहिँ आएर लास्टमा मिस्टर इन्डिया आयो। त्यसमा पनि भयङ्कर रोल थियो, तर हुँदाहुँदै एडिट हुँदाखेरि रोल छ, पब्लिसिटीमा पनि मेन मलाई उ गरेको थियो उनीहरूले, डक्टर फुमान्चुको क्यारेक्टर थियो, एउटा चाइनिज क्यारेक्टर जसले फार्मुलाको बारेमा थाहा हुन्छ। अनि त्यसपछि चाहिँ नि एउटा फिल्म मैले खेलेँ अमिताभ बच्चनजीसँग, मैं आज़ाद हूँ। त्यसमा पनि त्यस्तै हुँदाखेरि एडिट भएको हुँदाखेरि फेरि मैले चाहिँ कसम खाएँ कि अब चाहिँ हिन्दी फिल्म खेल्दिनँ म।
यो किन चाहिँ एडिट हुँदाखेरि त्यसरी हजुरको रोल चाहिँ यसरी काटियो जस्तो लाग्यो?
अब के भन्ने, अब डाइरेक्टरको, राइटरको, डाइरेक्टरको डिमान्ड, एडिटर पनि ध्यान हुन्छ, फेरि एक्टर जुन सुपरस्टारहरू हुन्छन् उसको पनि त्यसमा चाहिँ नि हात हुन्छ। किनभने कुनै पनि आर्टिस्टको अगाडि तपाईँले यदि नयाँ हुनुहुन्छ भने कुनै राम्रो पर्फर्मेन्स गर्नुहुन्छ भने तपाईँ भरसक प्रयास हुन्छ कि यो क्यारेक्टरलाई नै झिकिदिउँ अथवा यसलाई यति सानो पारिदिउँ कि ठिक छ एउटा क्यारेक्टर हो, त्यो पनि हुन्छ। त्यो पनि मसँग भएको हो नभएको हो होइन भन्ने कुरा छैन।
हजुर।
त्यस हुनाले पनि मैले चाहिँ अलि विरक्त भएर चाहिँ नि मैले हिन्दी फिल्म खेल्न छोडेँ मैले।
हिन्दी फिल्म कसम पैदा गर्ने वाले कि मासुका एकदमै चलेको फिल्म
हजुर, मान्छु चलेको सबभन्दा बढी चलेको मिस्टर इन्डिया, सबभन्दा बढी चलेको मिस्टर इन्डिया हो।
मिस्टर इन्डिया, यहाँलाई परिचित गराएको पनि त्यही फिल्महरूले हो इन्डियामा।
हजुर हजुर हजुर।
नेपाली फिल्म त्यसपछि खेल्नुभयो
होइन, नेपाली फिल्म मैले पहिला खेलेको। अब
यताभन्दा त्योभन्दा पहिला
नेपाली फिल्म मैले 81 हो कि कतिमा खेलेको मैले,
81मा
81 82मा खेलेको मैले त्यो फिल्म हो। सम्झना शम्भु प्रधानजीको, विनोद प्रधानजी was DOP, director of cameraman, photography, उहाँले गर्नुभएको थियो।
खिच्नु भएको थियो उहाँले photography
It was very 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 success movie. त्यस्तै हो। अनि त्यसपछि चाहिँ नि अब साइनो पनि खेलियो, ड्यानी डेन्जोङपा हुनुहुन्थ्यो, उहाँ हिरो हुन्थ्यो फिल्ममा, र भुवन केसी पनि थिए, र I was the main villain in that.
डेनिसजीसँग।
Yeah, त्यो पनि राम्रै चल्यो फिल्म। प्रायः I am very lucky कि नेपाली फिल्म मैले जति पनि गरेको छु त्यो नम्बर 1 चलेको फिल्महरू हो।
अच्छा
एउटा पनि फिल्म मेरो फ्लप खाएको छैन। लास्ट लास्ट मैले भैरव मैले गरेको थिएँ 2-3 वर्ष अगाडि, भैरवले पनि काठमाडौँमा राम्रो चाहिँ रेभेन्यू प्राप्त गर्यो।
हजुर।
अनि त्यसपछि मेरो एउटा हिटलर नेपाली र भोजपुरी बाइलिङ्गुअल फिल्म बनेको हो। भोजपुरीमा त रिलिज भइसक्यो इन्डियामा, हङ्गामा गर्यो त्यो फिल्मले।
ए
अनि नेपालीमा अब चाहिँ नि हुँदैछ, हुन्छ अब कति बेला कहिले हुन्छ के हुन्छ त्यो त अब हिटलरको।
हिटलर, ए टाइटलै हिटलर छ।
हजुर हजुर, टाइटल नै हिटलर हो।
अनि यहाँलाई नेपाली फिल्मबाटै बढी आफू चर्चित भए भन्ने लाग्यो होइन?
Yes yes yes, no doubt, no doubt.
त्यसपछि अनि यहाँले भोजपुरी फिल्म गर्नुभयो, नेपाली गर्दा गर्दै भोजपुरी गर्नुभयो कि?
हजुर, नेपाली गर्दा गर्दै भोजपुरी खेलेको। अब हेर्नुहोस् न, क्या म यो फिल्म खेल्दाखेरि सम्झना खेल्नुभन्दा अगाडि मैले अङ्कुशमा चाहिँ अफर पाएको थिएँ, नाना पाटेकर, तर मैले भने होइन, म नेपाली फिल्म खेल्छु।
ए नाना पाटेकर, नेपालीप्रतिको माया।
अनि मैले नेपाली फिल्म गरेँ अनि it was धेरै सक्सेसफुल। हिन्दी फिल्ममा सायद त्यतिको रोल रहने पनि थिएन मेरो जस्तो मलाई लाग्छ, तर सम्झनाले मलाई पहिचान दियो कि म अभिनय गर्न सक्छु भन्ने एउटा मेरो पहिचान त्यो रूपमा पनि भयो।
र यो नेपाली फिल्ममा चाहिँ यहाँको रोल काटिएन,
काटिएन, कुनै पनि काटिएन।
सिनियर आर्टिस्टको रूपमा लिए।
सिनियर आर्टिस्टको होइन, त्यो डिमान्ड जुन हो, अब भिलेन जुन हुन्छ त भिलेनलाई त प्रमुखता दिएकै हुन्छ फिल्ममा, भिलेनलाई प्राय।
भिलेनको प्रमुखता नभयो भने फिल्म नै अलिक कमजोर हुन्छ। त्यस हुनाले पनि फेरि चाहिँ मुख्य भूमिकामा हुन्छु म। कुरुक्षेत्रमा पनि मुख्य भूमिकामा छु म। त्यो गागरन तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
कुरुक्षेत्र हेरेँ।
कुरुक्षेत्र मेरो इन्ट्री हेर्नुहोस् कस्तो दिएको छ डाइरेक्टरले, गजब छ।
राम्रो छ।
अनि जति पनि फिल्म मैले गरेँ, सम्पत्ति गरेँ, त्यो पनि गजब थियो। कन्यादान मैले गरेँ स्वर्गीय प्रकाश थापाज्यूसँग, उहाँको फिल्म पनि गजब थियो।
हजुर।
अनि यस्तै हो, राम्रो अवसर नेपाली फिल्ममा म पाएँ र अहिले पनि पाइराखेको छु।
अहिले आएर पछिल्लो समयमा नेपाली फिल्महरू अलिकति बजारमा व्यवस्थापन नभए जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, अहिले हिन्दुस्तानको पनि त्यही पोजिसन छ, इन्डियामा पनि त्यही पोजिसन छ अहिले फिल्मको।
हजुर।
फिल्ममा अब इन्डियामा पनि केही ग्रुपहरू छन्, उनीहरूले फिल्म बनाउँछन्। मल्टिप्लेक्स जति पनि हुन्छ उनीहरूले चाहिँ छ्यापछ्याप्ती गरिहाल्छन्। सिङ्गल थिएटरको लागि त अहिले सिनेमा नै बन्दैन।
हजुर।
नेपालमा पनि त्यस्तो व्यवस्थापन हुनमा नेपालमा पनि टाइम लाग्छ। अब हेरौँ, राम्रो राम्रो फिल्म पनि बनायो हो, सानो सानो बजेटमा राम्रो फिल्म र राम्रो व्यवसाय गरेको नेपाली फिल्महरू पनि छन्।
हजुर।
त्यो पनि खुसीको कुरा हो। नेपाली फिल्मले बिजनेस गर्दैछ, करोडौँमा बिजनेस गर्दैछ भने यो त चाहिँ धेरै अब भनौँ कि नेपाली फिल्मको एउटा भविष्य चाहिँ राम्रो हुन्छ भने जस्तो लाग्छ।
हजुर।
तर जहाँसम्म व्यवस्थापनको कुरा गर्नुहुन्छ भने त्यो अलि ढिला छ, त्यसमा दुई राय छैन।
किनभने अब यहाँहरूले खेल्नुभएको त्यतिखेरको फिल्महरू सुपर डुपर हिट भयो।
हजुर हजुर।
त्यतिखेर हामी कथा हेर्थ्यौँ, त्यतिखेर हामी कलाकारको अभिनय हेर्थ्यौँ। तर अहिलेको फिल्ममा बजार त्यस्तो भेटिँदैन भनौँ न। बजारमा अहिले फिल्म कस्तो चल्छ भन्ने कुरो फिल्म मेकरले पनि अहिले पत्ता लगाउन सकिरहेको छैन। त्यो अवस्था कस्तो लाग्छ नेपाली फिल्मको बजार देख्दाखेरि अहिले?
There is so many cause behind, धेरै रिजनहरू छ कि त्यसमा। अब हाम्रो जुन यङ जेनेरेसन जुन हो, उनीहरू चाहिँ नि इङ्ग्लिस मुभी यति हेर्छन्, हिन्दी मुभी हेर्छन्, उनीहरूलाई त्यो क्वालिटी चाहियो, त्यो क्वालिटीमा हेर्न चाहन्छन्, त्यस्तै कथावस्तु रुचाउँछन्। त्यति म्याच्योर्ड भइसकेका छैनन् अहिले पनि। एउटा दुईवटा फिल्म फ्याटफुट बनायो, हिट भयो भने उसले चाहिँ आफैले चाहिँ ग्रेट ठान्न थाल्छ कि I'm the great. त्यस्तो होइन, फिल्म बनोस्, राम्रो बनोस्, अथेन्टिसिटी होस् कि फिल्ममा मौलिकता होस्। अब नेपालको कुना काप्चामा चाहिँ कथाहरू चाहिँ नि त्यत्तिकै चाहिँ नि छरिएको छ कि त्यसलाई समेट्नु पर्यो।
हजुर।
अब तपाईँ चाइनिज मुभीहरू हेर्नुहोस्, त्यहाँनिर चाहिँ कल्चरको कति ख्याल राखेको छ। नेकु नेकु अब त्यो के हो, एउटा एक्टर ब्रुसली पछि ऊ नै चाहिँ नि खुब हिट भएछ, ऊ पनि is also very aged person. तर गाउँकै कथा हुन्छ, उसको पहाडको कथा हुन्छ, गुम्बाको कथा हुन्छ, त्यसैमा कथा मिसिएको हुन्छ, त्यो राजाहरूलाई देखाउँछ, वारियरहरूलाई देखाउँछ, त्यसमा कथा पनि हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ। त्यो चाहिँ नि अस्कर पाउँछ त्यो फिल्महरू। हाम्रा चाहिँ नि प्रड्युसरहरू भन्नु हुँदैन यो कुरा, तर अब के भन्ने, अब मेरो पेटमा कुनै कुरा लुक्दैन। अब हाम्रा प्रड्युसर नकल गर्छन् साउथको, साउथमा कस्तो फाइट भएको थियो त्यसको नकल गर्छन्, कस्तो कहानी चाहिँ भाइलेन्ट दिउँ, रोमान्स गऱ्यौँ, कसरी गरौँ, मतलब विभिन्न तरिका उनीहरूले चाहिँ नि पुरा कपी गर्ने प्रयास गर्छन् कि आफ्नो जुन हो मौलिकता त्यो के हो, हाम्रो नेपालको नेपाली ल्याङ्ग्वेजको नेपाली संस्कृतिमाथि हाम्रा डाइरेक्टरहरूको कतिको चाहिने चाख छ र कतिको चाहिने त्यसमाथि उनीहरूले चाहिँ जोड दिन्छन् उनीहरू कि यस्तो प्रकारको कथा हुनुपर्छ भन्न।
ज्ञान छ भन्ने कुरा।
त्यो हुन त टेक्निकली म फिल्महरू हेर्छु, टेक्निकली धेरै राम्रो फिल्म बन्दैछ अहिले नेपालमा पनि, यसमा दुई राय छैन।
हजुर।
टेक्निकली भेरी साउन्ड भइसकेको छ, अझै पनि साउन्ड हुन्छ, त्यसमा दुई राय छैन। एक्टरहरू पनि म राम्रो हेरिरहेको छु, एक्ट्रेसहरू पनि राम्री हेरिरहेको छु, एकदम राम्री लाग्यो। कलाकारहरूमा कुनै कमी छैन, टेक्निसियनमा कुनै कमी छैन, डाइरेक्टरमा कुनै कमी छैन। कमी छ त एउटा सोचको, एउटा कथावस्तुको, माटो पानीसँग चाहिँ मिसिएको कथा होस्, त्यसैमा हाल न, फ्यान्टासी पनि हाल, जे हाल्नु मन लाग्छ त्यो हाल न, तर कथावस्तु आफ्नो होस् नि, त्यो मेरो भनाइ हो कि।
हामी हरेक गल्ली गल्लीमा आफ्नो कथा भेट्छौँ।
एकदम कथाहरू छ, छरिएको छ कथाहरू, नेपाली भाषामा होस्, नेपाली ल्याङ्ग्वेजमा होस्, त्यसबाट पनि मान्छेहरू परिचित हुन्छन् कि नेपालको ओल्ड कल्चर के हो, त्यो पनि थाहा हुन्छ। अब त उनीहरूको बिहे हेर्नुहोस्, उनीहरूको पूजा आजा कसरी गर्छन् उनीहरू, देउताहरू कसरी पुज्न जान्छन् उनीहरू, पहिला उसरी त उनीहरूले गृहस्थ ज्यापुहरूले चाहिँ नि कसरी तरकारी बेच्थे, डुलेर बेच्थे, के के गर्थे। That is there is a story. त्यहाँबाट तपाईँ लिन एउटा कथा लिनुहोस्, त्यहाँबाट लिनुहोस्, त्यसमा मोडर्न चाहिँ नि तपाईँ मिसाउनुहोस् कि अहिले के भइदियो, उसको बाबुराजाले के गर्दै थियो, अहिले के Fusion, yes.
फ्युजन गर्नु पर्यो।
And I hope, म आशा गर्छु कि त्यसबाट चाहिँ धेरै कथाहरू निस्किन्छ। एनिवे खैर त्यो त मेकरहरूमाथि डिपेन्ड गर्छ।
र तपाईँले मैथिली अहिले बनाउनु भएको छ, मैथिली के संस्कृतिलाई बढी प्रायोरिटी दिनुभएको छ? मैथिलीको आफ्नै किसिमको कथा कस्तो छ?
मैथिली जुन एउटा भाषा हो त्यो हाम्रो तराई क्षेत्रको भाषा हो एक्चुअली।
मिथिला प्रदेश,
मिथिला, अहिले त मिथिला प्रदेश भएको होइन, अहिले त म तराई नै भन्छु त्यसलाई,
मिथिला भाषा।
मिथिला भाषा। त्यसमा पनि मिथिला भाषामा पनि विकृतिहरू आएछन् कि, किनभने मैथिली जुन हो एक्चुअली मैथिली भाषा त्यो चाहिँ नि त्यहाँ तराईका बाहुनहरू बोल्छन्, मतलब मैथिली बाहुनहरूले मैथिली भाषाको प्रयोग गर्छन्, शुद्ध मैथिली बोल्छन्। अब जसरी कि हाम्रो रोयल ल्याङ्ग्वेज बेग्लै छ, आइबक्सियोस् जुनार गरिबक्सियोस्, यस्तो ल्याङ्ग्वेज छ र आम नेपालीले बोल्ने बेग्लै नेपाली छ, तर नेपाली हो।
भाषा फरक छ।
त्यस्तै मैथिलीमा पनि छ, उनीहरूको बोलेको चाहिँ स्तर अलि माथि हुन्छ। गैर ब्राह्मण्सहरू जुन हो उनीहरूको मैथिली आफ्नै हिसाबको, जसलाई म ठेठली भन्छु,
ठठेली।
ठेठली, ठेठ ठेठ भाषा हो त्यो। र कल्चरमा भनौँ भने समृद्ध छन् उनीहरू, मैथिलीको संस्कृति छ, मैथिलीको साहित्य छ, मैथिलीको व्याकरण छ, त्यसमा दुराई छैन। तर यो कसलाई थाहा छ? मैथिली ब्राह्मणहरूलाई छोडेर अरू कसलाई थाहा छ यो कुरा? उनीहरूले गैर ब्राह्मणहरूमा त यस्तो कुरा भनेन। अब ब्राह्मणहरूले त के के गरे, के के गरे, के के गरे, त्यो कुरा त बेग्लै हो। तर यो युगमा 21वीं सदीमा आएर पनि त के हो संस्कार? त्यो संस्कारहरू मात्रै बाहुनहरूले मात्रै बोकेर बस्ने हो कि अरूलाई पनि बाँड्ने हो, अरूलाई पनि दिने हो? त्यो मेरो भनाइ हो कि
त्यो संस्कार त बाँडिनुपर्छ।
त्यसमा चाहिँ एउटा अर्को विकृति के छ भने विधवा विवाह र डौरी,
डरी भनेको दहेज।
दहेज, धेरै ठुलो भीषण अहिले स्थिति छ तराईको, पारीको पनि त्यस्तै हालत छ, यस्तो हालत छ।
अहिले विधवा विवाह पनि हुन्छ
त्यही सब्जेक्टमा त मैले लिएर फिल्म बनाएको थिएँ नेक्स्ट मुभी।
अहिले,
त्यसमा सबैले मलाई सपोर्टै गर्यो भनेको होइन। बाहुनमा, सुनारमा, अरू केही जाति छन्, 3-4वटा जातिमा चाहिँ नि विधवा विवाह हुँदैन। किन हुँदैन भाइ? बिहे भयो, दुला मर्यो, गौना पनि भएको छैन, सिज भर्जिन, केटी भर्जिन अहिलेसम्म छ, उसले त्यतिकै छोडिदिने, ऊ पनि यो संसारमा आएको हो।
उसको राइटको कुरो
तब कुनै बेहुली मर्छ भने त बेहुला त मान्दैन, उसले त बिहे गरिहाल्छ। जब उसले बिहे गरिहाल्छ भने त्यो बेहुलीले उसले किन न यो अधिकार पाउने? त्यो मेरो भनाइ थियो। अनि मैले त्यसमा उ गरेको थिएँ। सांस्कृतिक रूपले पनि निकै समृद्ध छ।
समय सान्दर्भिक हिसाबले संस्कृतिलाई परिमार्जन गर्नुपर्छ होइन?
ए हजुर हजुर,
भोजपुरी फिल्म चाहिँ कस्तो गर्नुभयो यहाँले?
भोजपुरी फिल्म मैले 5-6 वटा गरेँ मैले। तर भोजपुरी यस्तो मिठो भाषा हो कि त्यो भाषालाई फिल्म मेकरहरूले बिगाडिदिएछ कि डबल मिनिङको चाहिँ नै अब स्तरहीन भनौँ भने, अब साँच्ची कुरा भन्छौँ भने यस्तो मिठो भाषालाई बर्बाद पारेर छोडेका छन् उनीहरूले। कुरा बुझ्नु एकदम गानाहरू त सुन्ने खालको छैन, फिल्महरू चाहिँ नि विथ फ्यामिली जाँदैन कोही पनि हेर्नलाई, त्यही रिक्सावाला, होटलवाला, मजदुर वर्गहरू गएर चाहिँ हाई गर्छन्, खुब मस्ती लिन्छन् उनीहरू।
अपभ्रंश बनाए।
एउटा सम्भ्रान्त जुन परिवारको मान्छेहरू पनि त्यो मैथिली भोजपुरी फिल्म हेर्न जाँदैनन्।
भोजपुरी फिल्मले अलिकति समाजमा उत्तेजना पैदा गर्छ भन्ने कुरो सोच बनाएको
उत्तेजना होइन, भल्गरिटी।
भल्गारिटी
उत्तेजना त बेग्लै कुरा भइदियो, भल्गरिटी, भल्गर,
धेरै भर्खर
धेरै
परिवार हेर्न जानै गाह्रो।
गाह्रो।
अहिले तपाईँले गर्नुभएको छैन,
अहिले त त्यो हिटलर गरेको थिएँ,
अनि त्योभन्दा पछि गर्नुभएको छैन।
त्यसभन्दा पछि गरेको छैन।
भनेपछि भोजपुरी फिल्म पनि यहाँले धेरै कम गर्नुहुन्छ।
हजुर, भोजपुरी फिल्म म प्रायः गर्दिनँ कि राम्रो स्क्रिप्ट ल्यायो भने मात्रै गर्छु म।
यहाँ त स्क्रिप्ट राइटिङ पनि गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ, अभिनय गर्नुहुन्छ, सम्पूर्ण कला जति सबै यहाँसँग छ।
हजुर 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 हजुर। यो तपाईँहरूको शुभकामना हो, शुभेच्छा हो। अब किन होला, भगवान्को के इच्छा थियो होला, I don't know. तर सबभन्दा आफूलाई भाग्यशाली ठान्दछु कि मैले गीत गाएँ, श्रोताले मन पराए, मैले अभिनय गरेँ, श्रोताले मन पराए, मैले निर्देशन गरेँ, श्रोताले मन पराए, मैले म्युजिक गरेँ, श्रोताले मन परायो। त मलाई लाग्छ मैले जे पनि गरेँ श्रोताले मन पराए, यसको मतलब I deserve it.
कला लाइन चाहिँ मुरलीधरको लागि यो चाहिँ एकदम सुइटेबल छ भनेर नै धरतीमा पठाए जस्तो छ
बस यो भगवान्को कृपा हो, यो भगवान्को कृपा हो।
यहाँ।
यो
अनि यहाँको पारिवारिक जीवन कस्तो छ?
पारिवारिक जीवन by the grace of Baba Pashupatinath, I am very happy. I got very sweet wife and nice kids. दुईटा बच्चा छन्, छोरा, चारजनाको फ्यामिली छ मेरो। हुन त मेरो फ्यामिली धेरै ठुलो छ, म 6 भाइ छु। मदन मोहन, मुरली मनोहर, राधेश्याम, घनश्याम, बहिनी उर्मिला, हामी 7 भाइ बहिनी। अब सबैको फ्यामिलीलाई जोड्यो भने त अब अहिले त करिब 50-60 मेम्बर भयो होला फ्यामिलीमा। तर मेरो फ्यामिली यसबाट म चारजना छु।
उतै हुनुहुन्छ सबैजना?
अब एजुकेसन चाहिँ नि अब जेठोको चाहिँ नि सिद्धियो, उसको क्याम्पस सिलेक्सन भइदियो। अहिले ऊ चाहिँ नि एउटा 5 स्टार होटलमा, सोफिटेल भन्ने एउटा होटल अमेरिकन प्रपर्टी हो, त्यसमा ऊ चाहिँ नि फ्रन्ट अफिस एम्बेसेडरमा अहिले प्रोफेसनमा राखेको छ उसलाई। अहिले क्याम्पस सिलेक्सन गरेर कान्छु चाहिँ नि बिकम गर्दैछ, त्यस्तै छ।
ए, अब यहाँको
It's a very, I am very happy by the grace of Baba Pashupatinath.
सबै कुरोले खुसी हुनुहुन्छ।
एकदम I am happy.
अब गीत सङ्गीतको कुरो जोडियो, सङ्गीत गर्नलाई कस्तो खालको गीतहरूको सङ्गीत आफूलाई गरौँ जस्तो लाग्छ बढी?
भावना प्रधान होस् र त्यस्तै प्रकारको सङ्गीत होस् नै मान्छेले रुचाउँछन्। तर कुनै कुनै बेला आफूलाई नचाहेको गीत पनि गाउनुपर्छ।
पर्छ।
अब सिङ्गिङमा छु भने मलाई गाउनै पर्छ, मेरो चोइस चल्दैन त्यहाँ। तर मेरो जुन हो मेरो चोइस त्यो अलिकति डिफ्रेन्ट हो। मेरो जति पनि गीत तपाईँ सुन्नुहोस्, गीत पनि प्रायः मेरो आफ्नै लेखेको हुन्छ। त्यो उडायो सपना सबै सुन्नुभयो होला, निष्ठुरीले माया गरी आफैलाई रोगी बनाए, आँखा हजुरको गुलाफी गुलाफी, त्यो नजरको बयान म गरौँ कसरी,
एकदम राम्रो।
त्यसपछि चाहिँ नि चिसो चिसो सिरेटोमा,
सिरेटोमा
थुप्रै गीतहरू छन्। तिम्रो हँसिलो मुहारमा कालो टिको लगाइदिएँ कि, यो मैले सम्झनाको सुटिङ गर्दाखेरि लेखेको थिएँ डुवर्समा, धेरै पुरानो हो यो गीत।
त्यो गीत
त्यस्तै छ सपना सबैहरूले।
कुन कुन गीतले यहाँलाई एक लाइन सुनौँ क्या दर्शकहरूको लागि?
दर्शकहरूले त मलाई माया गर्नुभएको धेरै धेरै धन्यवाद। उडायो सपना सबै हुरीले, तर मेरो सपना उडाएको छैन हुरीले। उडायो सपना सबै हुरीले, सपना सबै हुरीले सपना सबै हुरीले उडायो, सपना सबै हुरीले हुरीले
वाह, कस्तो
हुरीले। हजुर
यो मिठास गीत अहिलेसम्म यहाँलाई जिउँदो जल्दो बल्दो गीत, यो सबै दर्शकहरूको माझमा चाहिँ ढुकढुकीमा बसेको गीतको शब्दहरू।
हजुर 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 हजुर
यो धेरै गीतहरू छ तपाईँको, त्यस्तो गीतहरू छन्, धेरै गीत, कालखण्डका गीतहरू छन्, धेरै गीतहरू छ।
हजुर हजुर। त्यस्ता गीतहरू छन् धेरै। हजुर हजुर हजुर
अब यहाँले अब आउने नयाँ पिँढीहरूलाई, चलचित्र कर्ममा आउने नयाँ पिँढीहरूलाई केही भन्नु?
हजुर। चलचित्रीय नयाँ पिँढीमा नयाँ पिँढी धेरै ऊर्जावान छन् कि, भेरी एनर्जेटिक र ट्यालेन्टेड पनि छन्। म हेर्छु कुनै कुनै फिल्ममा नयाँ नयाँ आर्टिस्टहरूलाई, यङ च्यापहरूलाई, and I like it. तर मेरो एउटै भनाइ छ कि त्यतिले मात्र पुग्दैन, होमवर्क खुब हुनु पर्यो, मेहनत खुब गर्नु पर्यो, कसैले आइडियल बनाउनु पर्यो। त्यसको नक्कल गर्न भनेको होइन मैले, फलानु यस्तो भयो म किन हुन सक्दिनँ, त्यो दिमागमा राख्नु पर्यो। त्यसले के कुन प्रकारले के गर्यो, कस्तो गर्यो, के गरेन, एउटा आइडियल सबैको हुन्छ। कसैले यो पनि भन्न सक्छ होइन मेरो कोही पनि आइडियल छैन, म आफै हुँ, त्यो आफ्नो पिठ्यु चाहिँ नि इँटाले ठोके जस्तो हुन्छ। तर म नयाँ पिँढीलाई के भन्न चाहन्छु, you are talented, you got everything. अहिले हाइट पनि केटाहरूको राम्रो भइरहेछ, ह्यान्डसम पनि आइरहेछन् एकदम केटाहरू। यतिकैले मात्र भएन नि, त्यसले त्यो विषयलाई पढ्नु पनि पऱ्यो। What is acting, ड्रामाहरू पनि पढ्नु पऱ्यो, त्यसले धेरै सिक्न पाइन्छ। राइटर्सहरू जुन राम्रो राम्रो आउँछ अभिनयको प्रति धेरै लेखहरू आउँछ, त्यो लेखहरू पनि पढ्नुपर्छ, पुरानो पुरानो मुभी पनि हेर्नुपर्छ। अनि आफूलाई चाहिँ नि भोइस कसरी बनाउने, डायलग डेलिभरी कस्तो हुनुपर्छ, डायलग बोल्दाखेरि कहाँ कमा हुन्छ, कहाँनिर रोकिने हो, कहाँनिर हरर सरर चाहिँ पढ्दै बोल्दै जाने हो, कहाँ ब्रेक गर्ने हो, त्यो डायलगको चाहिँ नि के हो, चाहिँ नि अस्तित्व के छ त्यो डायलगको, त्यो कुराहरू जम्मै कुरा चाहिँ नि हेर्नु पर्यो। त्यतिकै चाहिँ नि तोता रटन जस्तो डायलग बोलेर हुँदैन, डायलगमा धेरै भाव हुन्छ। अब एउटा डायलग म भन्छु, एउटा हिन्दीमा एउटा डायलग एफटिआईमा पढाइन्छ यो डायलग, मैं तुमसे मिलने तुम्हारे घर गया था, मैं तुमसे मिलने तुम्हारे घर के डायलग यत्तिकै हो। तर यो डायलगमा कुन शब्दमा चाहिँ नि बढी स्ट्रेस दियो भने त्यसको महत्त्व बढेर जान्छ भन्ने कुरा, त्यो कसरी बोल्ने?
कुनै स्ट्रेस दिनुभयो भने
मैं तुमसे मिलने तुम्हारे घर गया था। अब 5-7 वटा चाहिँ शब्द छ, अब कुन शब्दमाथि जोड दियो भने त्यो शब्दको चाहिँ महत्त्व बढ्छ, त्यो पनि एउटा आइडिया हो, यो धेरै ठुलो कुरा हो। मैं तुमसे मिलने तुम्हारे घर गया था, मतलब म गएको थिएँ त, मैं तुमसे मिलने तुम्हारे घर गया था, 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 मैं तुमसे मिलने तुम्हारे घर गया था। That only dialogue.
त्यही डायलग हो,
This is the variation. कुन शब्दलाई कति एम्फेसिस गर्ने हो, कुन डायलगलाई कसरी गर्ने हो,
त्यसलाई कसरी दिमागमा लिने हो,
कसरी लिने हो। नेपालीमा हुन्छ नि त्यही, म तिमीसँग भेट्ने तिम्रो घरमा, तिम्रो घर गएको थिएँ, तिम्रो घर गएको थिएँ।
त्यही हो।
सिम्पल बुझ्यो, म तिमीसँग भेट्न तिम्रो घर गएको थिएँ, तर म तिमीसँग भेट्न तिम्रो घर गएको थिएँ, म तिमीसँग भेट्न तिम्रो घर गएको थिएँ, म तिमीसँग भेट्न तिम्रो घर गएको थिएँ।
कुन चाहिँ शब्दलाई बढी महत्त्व दिने
एक्चुअली डायलग डेलिभरी यो कुरामाथि चाहिँ नि एक्टरहरूले बढी ध्यान दिनु पऱ्यो कि त्यसले के हुन्छ, त्यो डायलग उठ्छ पनि। र त्यति बेलाको सिचुएसन के हो, it's depends on that कि स्क्रिन प्लेले के भनिरहेछ, स्क्रिन प्लेमा के छ। अब जेनरली त भन्छ म तिमीसँग भेट्न गएको थिएँ, म तिमीसँग भेट्न तिम्रो घर गएको थिएँ, यसो पनि बोल्छ मान्छे, भन्छ भन्छ कि भन्दैन।
भन्छ भन्छ।
तर यो भनाइ र सेलुलाइटको भनाइमा धेरै डिफरेन्स छ।
धेरै फरक हुन्छ, डायलग डेलिभरीमा फरक हुन्छ।
यो मलाई लाग्छ कि यो थ्योरी हो एउटा।
किनभने कलाकारले बोलेको भाषा दर्शकले बोल्नुपर्छ, बुझ्नुपर्छ सिचुएसन, होइन?
हजुर हजुर हजुर। अब नपर्ने कोसँग भेट्न गएको थियो? म तिमीसँग भेट्न गएको थिएँ। कहाँ?
गर।
म तिमीसँग तिम्रो घर गएको थिएँ। त्यो हो नि। अब यस्तो जवाब सवाब आयो भने त्यस्तो भनाइ एउटा हुन्छ कि म त्यही चाहिँ नि बढी भन्न चाहन्छु अचेलको युवाहरूलाई, तिमीहरू धेरै ट्यालेन्टेड छौ भाइ बाबा, तिमीहरू धेरै ऊर्जावान छौ, यङ ब्लड, तिमीहरूले चाहिँ नि केही राम्रो गर्नु पर्यो। अनि आफ्नो चाहिँ नि क्षमता जुन हो त्यो के हो।
यहाँको व्यस्त समय, अहिले नेपाल आउँदाखेरिको समय, मैले यो देउराली मिडियालाई दिएँ।
हजुर, thank you,
यहाँको व्यस्त समयमा हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
thank you, धन्यवाद। तपाईँको मिडियालाई सुन्ने सबै, पढ्ने, हेर्ने सबै सदस्यलाई, सबै दर्शकलाई म नमस्कार गर्दछु।
उडायो सपना सबै हुरीले।